उहाँलाई नेता बनाउने कुरामा त्यस्तो ठुलो असहमति राख्नुपर्ने कारण थिएन दशौँमा चाहिँ। तर फेरि थर्ड टर्मको निम्ति उहाँले जुन कोसिस गर्दै हुनुहुन्छ त्यो चाहिँ उहाँका लागि अभाव सिद्ध हुन्छ कि भन्ने मलाई लाग्छ।
चुनाव हार्नुहुन्छ उहाँ, अभाव सिद्ध भने त्यही त होला नि, त्यो आङ्कलन तपाईँहरूको हो।
अनि प्रतिस्पर्धामा उत्रेपछि त उहाँलाई जित्न त रोक्नु पर्यो नि। हामीले लिइरहेको लाइनबाट जाँदाखेरि एमाले त राम्रो हुन्छ भन्नेमा उहाँको बुझाइ छ जस्तो मलाई लाग्छ।
अब यो पार्टीको अध्यक्ष बन्न त तपाईँलाई पनि उमेरदेखि, अनुभवदेखि, सङ्घर्षदेखि सबैले त परिपक्व बनाइसक्यो नि होइन?
म अब पार्टीमा 12 वर्ष एक्टिभ हुन्छु, त्यसपछि म पार्टीको भोटर हो।
यसपछि ए भने 70 वर्ष जुन पुरानो प्रावधान थियो त्यही
त्यो उहाँ अध्यक्षले हटाउनु भयो, म त्यसलाई लागू गर्छु आफ्नै जीवनमा।
तपाईँ यो महाधिवेशनमा चाहिँ तपाईँ आफूलाई कहाँनिर उभ्याउन खोज्दै हुनुहुन्छ? अब
हेर्नु, म 38 साल, 37-38 सालको अनरासबीबाट म काम थालेको हुँ होइन। त्यति बेला सामान्य बुझाइ थियो, यति प्रष्ट बुझाइबाट त आइया होइन नि त हामी उमेरमा, अलिकति इमोसनबाट पनि आइयो होला। र 40 सालमा म काठमाडौँ पढ्न आएको हुँ। त्यसपछि जति पनि मैले अनरासुईमा अथवा पार्टीमा काम गरेँ, मैले सुझबुझपूर्ण ढङ्गले नै गरेको छु, बुझेर गरेको छु कि म कुनै लैलैमा लागेको छैन।